प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मधेश बाहेकका प्रदेशमा संसदीय समितिहरु गठन हुनै सकेनन्, नागरिकका मुद्दा ओझेलमा। गण्डकीमा निर्वाचन पूर्वाधार विकास कार्यक्रमलाई अर्कै शीर्षकमा बजेट माग, राज्यकोषको दुरुपयोग हुने जोखिम। लुम्विनी प्रदेशमा कुल बजेटको 29% मात्रै खर्च, लक्ष्य अनुसार प्रगति हासिल हुनेमा आशंका। र भारतमा काम गर्न जाने युवाको संख्या धेरै, सीमा नाकामा विदेशिनेको लर्को। नमस्कार, म अस्मिनी सिटौला। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक धनकुटाको सुन्तला जात अनुसन्धान कार्यक्रममा कृषि वैज्ञानिक नै नभएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। भगवान रामको पूजा आराधना गरी बिहिबार राम नवमी पर्व मनाइएको छ। जनकपुरको प्रसिद्ध राम मन्दिरमा विशेष महत्वका साथ पूजा अर्चना गरी राम नवमी मनाइएको हो। चैत्र शुक्ल नवमीको दिन त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्या देवीको पुत्रका रूपमा श्री रामको जन्म भएको थियो। सोही सम्झनामा राम नवमी पर्व विशेष रूपमा मनाइन्छ। उत्तरी धादिङको झारलाङमा वडाभरका नागरिकलाई घर घरमा धारा पुर्याउने उद्देश्यले खानेपानी आयोजनाको शिलान्यास गरिएको छ। वर्षौंदेखि खानेपानीको समस्या रहेको खनियाबास गाउँपालिका 1 लङ्जोमा भारतीय दूतावासको आर्थिक सहयोगमा वडाका 500 घर धुरीलाई पुग्ने गरी 2 करोड 36 लाख लागतको खानेपानी आयोजना शिलान्यास गरिएको हो। खानेपानी आयोजना 2081 साउनसम्ममा सम्पन्न गर्ने लक्ष्य छ। भोजपुरमा सम्पन्न छैठौं अन्तर्राष्ट्रिय आमन्त्रण मेयर गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि एभेनियर फुटबल क्लब क्यामरुनले जितेको छ। बिहिबार भएको फाइनलमा घरेलु टोली फुटबल संघ भोजपुरलाई 2-0 गोल अन्तरले हराउँदै अफ्रिकी टोली क्यामरुनले उपाधि जितेको हो। प्रतिस्पर्धात्मक खेलको दोस्रो हाफमा क्यामरुनका खेलाडी नगुनी र तिम्बा तिम्बाले 1-1 गोल गर्दै जित सुनिश्चित गरे। विजेता टोलीले 5 लाख र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। हामीसँग बाँकी नै छन्। धनकुटाको सुन्तला जात अनुसन्धान कार्यक्रममा कृषि वैज्ञानिक नै छैनन्, काम प्रभावित। र लुम्विनी प्रदेशमा कुल बजेटको 29% मात्रै खर्च, लक्ष्य अनुसार प्रगति हासिल हुनेमा आशंका। प्रदेश विशेषमा पुनः स्वागत छ। 7 प्रदेशमध्ये मधेश बाहेक अन्य प्रदेश सभाका संसदीय समितिहरु गठन हुन सकेका छैनन्। राजनीतिक खिचातानीको मारमा परेर संसदीय समितिहरु गठन नहुँदा नागरिकका मुद्दा ओझेलमा परेका हुन्।
प्रदेशसभा सदस्यले शपथ लिएर कार्यभार सम्हालेको 3 महिना बितिसकेको छ। तर पनि मधेस प्रदेश बाहेक अन्य प्रदेश सभाका विषयगत समितिहरू गठन भएका छैनन्। कर्णाली प्रदेशमा त झन कार्यव्यवस्था परामर्श समिति समेत गठन हुन सकेको छैन। मधेस प्रदेश सभाका 7वटै समिति माघमै गठन भए पनि सभापति चयन नहुँदा समिति प्रभावकारी बन्न सकेका छैनन्।
हामी जहाँ अहिले सहकार्य गरिरहेका राजनीतिक दलहरू हुनुहुन्छ उहाँहरूसहित छलफल गरेर सकेसम्म सबैलाई समितिमा सम्मानजनक ढङ्गले सहभागिता गराएर लाने काममै म लाग्छु।
खास कारण भनेको नियमावली समिति बन्यो र नियमावली समितिले अहिलेसम्म नियमावलीको प्रतिवेदन प्रदेशसभाको सचिवालय पेश गरेको छैन।
केन्द्रमा राजनीतिक समीकरण फेरिए पनि नेकपा एमाले नेतृत्वको सरकार रहेको कोशी प्रदेशमा नेकपा माओवादी केन्द्र र जसपाले सरकार छाडेका छैनन्। माओवादीले मुख्यमन्त्रीको मोलतोल गरिरहेकाले उसले सरकारलाई दिएको समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएको छैन। बागमती प्रदेश सरकारबाट एमाले बाहिरिएपछि नेपाली काङ्ग्रेसले मुख्यमन्त्री शालिग्राम जमकटेललाई विश्वासको मत दिएको छ।
तर भागबण्डा मिलिसकेको छैन। गण्डकी र लुम्बिनी प्रदेश सरकारबाट माओवादी बाहिरिएपछि ती दुवै सरकार अल्पमतमा परेका छन्। यी दुवै प्रदेशमा नयाँ सरकार गठन हुने प्रक्रिया नै सुरु भएका छैनन्। विश्वासको मत नपाएर एमालेका सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावल नेतृत्वको सरकार ढलेपछि ठूलो दलको हैसियतमा माघ 26 गते नियुक्त भएका मुख्यमन्त्री कमल बहादुर शाहले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। बदलिँदो राजनीतिक समीकरणका कारण राजनीतिक दल र तिनका नेतृत्वको ध्यान सरकार टिकाउन र भत्काउनमा केन्द्रित भएको विश्लेषकको तर्क छ।
अहिले त खालि आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध बाहेक यो सत्ता गठबन्धनमा भएकाहरू नभएकाहरू स्थानीयमा पनि त्यस्तै किसिमको यो माथिदेखि तलसम्म एकदमै नराम्रो छ, राम्रो छँदै छैन। त्यसमा पनि प्रदेश सरकारको त अब त कुनै औचित्य देख्दैन।
राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका कारण 3 सातादेखि प्रदेशसभाका बैठक बस्न सकेका छैनन्। मिनी संसदको रूपमा विषयगत समितिले सरकारको निगरानी गर्ने र आवश्यक निर्देशन दिएर सरकारलाई प्रभावकारी बनाउने भएकाले तत्काल विषयगत समिति गठन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथ क्यामेरामा शम्भु पोखरेल र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
संघीय सरकारले खारेज गरिसकेको सांसद विकासको सबैजसो प्रदेशले खारेज गरिसके। सांसद मार्फत राज्यकोषको रकम बाँड्दा हुन सक्ने अनियमितता रोक्न भन्दै खारेज गरिएको थियो। तर निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई अर्कै शीर्षक दिएर आर्थिक वर्षको अन्तिम 3 महिनामा सांसद मार्फत योजना माग्दै गण्डकी सरकारले अर्को विवादित काम दोहोर्याएको छ।
आर्थिक वर्ष 2079-80 को बजेटमा निर्वाचन क्षेत्र विकास कार्यक्रमलाई नसमेटेको भन्दै तत्कालीन मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल र अर्थमन्त्री रामजी बरालबीच सम्बन्ध नै चिसियो। बजेटमा नभएका कारण निर्वाचन क्षेत्रमा प्रदेश सदस्यले 2 करोड रुपैयाँका योजना छनौट गर्न पाएनन्। तर आर्थिक वर्ष सकिन 3 महिना बाँकी रहँदा वर्तमान सरकारले सोही कार्यक्रमलाई पूर्वाधार विकास कार्यक्रमको शीर्षक राखेर सांसद मार्फत योजना माग गरेको छ। छुट्टै कार्यविधि बनाएर योजना सङ्कलन गरिरहेको सरकारले ससाना टुक्रे योजना नबनाउन भनेको छ। यद्यपि प्रदेशसभा सदस्यले आफ्नो रहरले ल्याउने योजनामा कार्यविधि पूर्ण रूपमा कार्यान्वयन हुने आशंका उत्तिकै छ।
जे गर्न खोजियो यो त्यति प्रभावकारी परिणाममुखी यो चिज चाहिँ बन्दैन। यो मन राख्ने हिसाबले सायद लान खोजिएको, गर्न खोजिएको होला।
विगतको कार्यक्रमभन्दा केही सुधारिएको रूपमा अहिले पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन सम्बन्धी कार्यविधि जारी गरिएको छ, जसमा 25 लाख रुपैयाँभन्दा कम बजेटको योजना छनौट गर्न नपाइने, कम्तीमा एउटा योजना न्यूनतम 50 लाख रुपैयाँको हुनुपर्ने, योजना छनौट गर्दा सबै कार्यक्रम एउटै क्षेत्र वा विधाको हुन नहुने जस्ता बुँदा उल्लेख छन्।
समस्या कहाँबाट आएको भनेर भन्दा त्यो पारदर्शी नभएको, नागरिक संवाद छैन, नागरिक सुनवाई छैन, हैन, आवश्यकताको पहिचान छैन र के छ भनेर हर हिसाब फर्सोटका विषयवस्तुहरूमा क्लियर छैन। त्यो कारणले गर्दाखेरि समस्या भएको कुराहरू हो।
गण्डकी प्रदेश सभामा 36 जना प्रत्यक्ष र 24 जना समानुपातिक प्रणालीबाट निर्वाचित सांसद रहेका छन्। प्रति निर्वाचन क्षेत्र 2 करोड छुट्याइएको यो कार्यक्रम अन्तर्गत एक प्रत्यक्ष निर्वाचित सांसदले 60% र समानुपातिक सांसदले बाँकी रकमको योजना छान्न पाउनेछन्। प्रदेश सांसदहरूको दबावकै कारण सरकारले यो कार्यक्रमलाई बिउताएको टिप्पणी हुने गरेको छ।
साना साना 2 लाख 3 लाख 5 लाखको योजनाहरू यसपालिको कार्यविधिमा नराखेको हिसाबले यसले जनतामाझ राम्रै सन्देश जान्छ भन्ने मलाई लाग्छ।
हामीमा जनताबाट आएका योजनाहरूमध्ये हामीले सिफारिस गरेर जो नियमित बजेटमा छुटेका हुन्छन् ती योजनाहरूमा हामी जानुपर्छ भन्ने आवाज उठ्दो रहेछ। मलाई लाग्छ ती आवाजहरूलाई सम्बोधन गर्नको लागि यो पूर्वाधार विकास कार्यक्रम हो।
सांसद लक्षित कार्यक्रम प्रदेश सरकार स्थापना भएको दोस्रो वर्षदेखि कार्यान्वयनमा आएको हो। सांसदलाई बजेट बाँड्न नहुने भन्दै संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पहिलो वर्ष कार्यक्रम कटौती गरे पनि दोस्रो वर्षमा भने सांसदको दबाव थेग्न सकेका थिएनन्। विवादका बावजुद लगातार चौथो वर्षसम्म निरन्तरता पाएको यो कार्यक्रममा विनियोजित बजेटको कार्यान्वयन विगतको झैँ पारदर्शी नहुने हो भने नीति निर्माताबाटै राज्यकोषको दुरुपयोग बढिरहने जोखिम टार्न सकिँदैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ ऋषिकान्त पौडेल, पोखरा।
चालु आर्थिक वर्षको तेस्रो चौमासिक सुरु भइसक्दा लुम्बिनी प्रदेश सरकारले कुल बजेटको 29.13% मात्रै खर्च गरेको छ। यही बीचमा एमाले नेतृत्वको लुम्बिनी सरकार अल्पमतमा परेको छ। सरकार फेरबदलको संघारमा रहेको प्रदेशमा लक्ष्य अनुसार प्रगति हासिल हुनेमा प्रश्न उठेको छ।
लुम्बिनी प्रदेशको बजेट विनियोजन गर्दा माओवादी केन्द्रको नेतृत्वमा सरकार थियो। मङ्सिरमा भएको निर्वाचनपछि एमालेको नेतृत्वमा अरू 6 दलको समर्थनसहित सरकार बन्यो। माओवादी लगायतका 5 दलले समर्थन फिर्ता लिएपछि अहिले सरकार अल्पमतमा परेको छ। अबको केही समय दलहरू सत्ता सङ्घर्षमै व्यस्त हुनेछन्। यही बीचमा 70% बढी बजेट खर्च गर्नुपर्ने दायित्व छ। बजेट कार्यान्वयनका लागि अझै थुप्रै नीतिगत निर्णय गर्न बाँकी भएकाले लक्ष्य अनुसार प्रगति हासिल नहुने भनाई अधिकारीहरूकै छ।
विकास निर्माण कामहरूमा पनि केही प्रक्रियागत जटिलताहरू आएका हुन्छन् अथवा अनि केही गाँठाहरू फुकाउनु पर्ने हुन्छ। ती गाँठाहरू फुकाउने सन्दर्भमा चाहिँ अलिकति हामीले कतिपय नीतिगत निर्णय गर्नुपर्ने हुन्छ। त्यो नीतिगत निर्णयको सन्दर्भमा चाहिँ हामीलाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ महसुस भएको छ।
लुम्बिनी प्रदेशले चालु आर्थिक वर्ष 79-80 का लागि 42 अर्ब 63 करोड बजेट विनियोजन गरेकोमा चालुतर्फ 45.24% खर्च भएको छ भने पुँजीगततर्फ 24.66% खर्च भएको छ। मन्त्रालयगत रूपमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले सबैभन्दा कम 12% बजेट खर्च गर्दा प्रदेश लोकसेवा आयोगले भने विनियोजित बजेटभन्दा बढी खर्च गरिसकेको छ।
कृषि र पशुपन्छीको सन्दर्भमा चाहिँ आयोजनाहरू हामीले चाहिँ सञ्चालन गर्छौँ, किसानले सञ्चालन गर्नुहुन्छ धेरैजसो। अनि सम्झौता गरेपछि भुक्तान लिन लास्टमा आउने प्रवृत्ति छ, त्यही भएर तेस्रो चौमासिकमा नै हो पोहोर परार पनि।
तेस्रो चौमासिकमा खर्च बढी हुने र भुक्तानी हुने कारणले गर्दाखेरि आशातीत रूपमा 70 देखि 80% यस वर्ष पनि प्रगति हासिल गर्न सक्ने अवस्था देखिन्छ।
यसैबीच प्रदेश विकास समस्या समितिको बैठक तथा प्रगति समीक्षामा मुख्यमन्त्री लीला गिरीले मातहतका सचिवलाई राजनीतिक नेतृत्व परिवर्तन भए पनि कार्य सम्पादन द्रुत गतिमा लैजान निर्देश गरेका छन्।
राजनीतिक नेतृत्व परिवर्तन हुन्छ र तपाईँहरू स्थायी सरकार हो, तपाईँहरूले नै पास लगाउनु।
अर्थतन्त्रमा पुँजी निर्माण, उत्पादकत्व, आर्थिक वृद्धि र रोजगारी बढाउन पनि विकास खर्च बढाउनु पर्ने अहिलेको आवश्यकता हो। 3.5 महिनाभित्र 30 अर्ब बढी रकम खर्च गर्नुपर्नेछ। अघिल्लो सरकारले बजेट विनियोजन गरेर कार्यान्वयनको चरणमा ल्याएकोले पनि नीतिगत अडचन फुकाउन सबै दल मिलेर अघि बढ्नुपर्ने देखिएको छ। नभए ठूलो रकम फ्रिज हुने सम्भावना बढेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, राप्ती उपत्यका, दाङ।
प्रदेश विशेषमा पुनः स्वागत छ। स्वदेशमै रोजगारीका अवसर नपाएपछि विदेशी नेपाली नागरिकको संख्या निरन्तर बढिरहेको छ। सुदूरपश्चिमका अधिकांश विदेशी मध्ये सबैभन्दा बढी भारतै जाने गरेका छन्। खुला सीमा र भाषाको सहजताका कारण कामका लागि भारत जाने नेपालीको संख्या बढेको हो। चाडपर्व र खेतीपातीको कामका लागि बेला बेलामा स्वदेश फर्किने र काम सकिएपछि पुनः भारतमै गई काम गर्ने सक्रिय उमेर समूहका युवाको संख्या बाक्लो छ।
यो नेपाल भारत सीमा क्षेत्र अन्तर्गत कञ्चनपुरको डोके बजार र भारतको गौरीफन्टा सीमा क्षेत्र हो। यहाँ दैनिक हजारौं नागरिकहरू नेपाल भारत ओहोर दोहोर गर्ने गरेका छन्। झन्डै 500 जति नागरिकको सङ्ख्यामा दैनिक जसो नेपाल फर्किरहेका छन्। सोही सङ्ख्यामा यहाँबाट भारततर्फ जाने नागरिकहरूको सङ्ख्या छ। कञ्चनपुर र कैलालीको सीमा क्षेत्र डोके बजारदेखि भारतको गौरीफन्टा जोड्ने नेपाल भारत सीमा नाकामा भारत जानेहरूको चहलपहल बिहानैदेखि सुरु हुन्छ। डोटीको पूर्वी चौकी गैरा गाउँका कृष्ण बोहरा र झपट बोहरा सहित 5-7 जना युवाहरूको टोली समेत सीमा नाकामै भेटियो। यसै वर्ष कार्तिक 22 गते राति गएको भूकम्पबाट पीडित यिनीहरूले न कुनै राहत पाए न त स्वदेशमै केही रोजगारी। घर परिवारका अन्य सदस्यहरूलाई गाउँमै छोडेर उनीहरू रोजगारीका लागि भारत पसे।
अब बाध्यता भनेको यो सुदूरपश्चिमको मेन भनेको बेरोजगारीले गर्दा हो। अब अर्काको देशमा जाने त मन कसैलाई हुन्छ र भने।
बालबच्चाहरू छन्, स्कुल हालेका छन्, सबै कुराहरू छ, घर चलाउनु पर्छ, सबै कुराहरू छ। म त अहिले 15 दिन मात्र भयो यता आएको।
यस नाका भएर दैनिक 500 नागरिकहरू भारत गइरहेका छन् भने सोही सङ्ख्यामा नेपाल भित्रिरहेका छन्। सुदूरपश्चिममा चैत महिनामा विवाहित चेलीबेटीलाई भेट्न जाने प्रचलन छ भने अहिले नवरात्र पनि चलिरहेको छ। लगत्तै नयाँ वर्ष विश्वपर्व आउने र हिउँदे बाली भित्र्याई बर्खेबाली लगाउने समय पनि नजिकिएकोले सीमा नाकाहरूमा पनि प्रवासी नेपालीहरू स्वदेश फर्किने क्रम समेत बढेको देखिन्छ।
छोरी भेटेर नवरात्रको बिसु खाएर 20 दिनपछि फर्केर उता जाने, इन्डिया फर्किने हो।
अवस्था यस्तोसम्म छ कि घरका कुनै सदस्य गुमाएपछि क्रियापुत्री बसेका नागरिक पनि गुजारा गर्न गाह्रो हुँदा भारतमै गई मजदुरी गर्नुपर्ने।
अहिले यहाँ घरमा आमाको वर्षिक श्राद्ध गर्नको लागि आएको म। जाने हो, अब फेरि एक महिनाको छुट्टीमा आएको हुँ। हातखुट्टा नचलाइ त पेटले सुख कहाँबाट पाउँछ।
स्वदेशमै रोजगारी सिर्जना हुन सक्ने हो भने यहाँका नागरिकहरू स्वदेशमै उद्यमशीलतातर्फ केन्द्रित हुने थिए। यसलाई रोक्नको लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले स्वदेशमै रोजगारीका कार्यक्रम सिर्जना गर्न अति आवश्यक छ। कान्तिपुर समाचारका लागि हरिश्चन्द्र बाग, डोके बजार, कञ्चनपुर।
मुलुकका 64 जिल्ला हेर्ने धनकुटाको राष्ट्रिय सुन्तला जात अनुसन्धान कार्यक्रममा लामो समयदेखि कृषि वैज्ञानिक, प्राविधिक अधिकृत र सहयोगी कर्मचारी नै छैनन्। नेपाल कृषि अनुसन्धान परिषदले दरबन्दीका कृषि वैज्ञानिक र प्राविधिक नपठाउँदा सुन्तला जात फलफूलको जातीय परीक्षण, अनुसन्धान र प्रविधि विकासको काम प्रभावित भएको छ।
सुन्तलाजात फलफूलको अनुसन्धान र प्रविधि विकासका लागि 2018 सालमा धनकुटाको पारिपात्लेमा यो कार्यालय स्थापना भएको हो। जुनार, सुन्तला र कागती खेती भइरहेका मुलुकका 64 जिल्ला यसका कार्यक्षेत्र हुन्। तर अनुसन्धान र प्रविधि विकासमा मुख्य भूमिका भएका अधिकांश कृषि वैज्ञानिक, प्राविधिक अधिकृत र सहयोगी कर्मचारीको दरबन्दी 5 वर्षदेखि खाली छ। कृषि वैज्ञानिक सहित विभिन्न 37 दरबन्दी मध्ये अहिले 8 जना मात्रै कार्यरत छन्। 29 जनाको दरबन्दी खाली छ। वैज्ञानिक र प्राविधिक नहुँदा कार्यक्रमको मुख्य जिम्मेवारीका रोग किरा, माटो, बाली व्यवस्थापन, प्रजनन, भण्डारण र प्रशोधनतर्फका सबै काम प्रभावित भएका छन्।
प्राथमिकीकरण गरेर काम गर्नुपर्ने हुन्छ। कुन समस्या टड्का रूपमा देखिएको छ र हाम्रो जनशक्तिले कति भ्याउँछ त्यही हिसाबले काम गर्न कोसिस गरिरहेको छौँ अहिले। हो, यदि सबै कुरा गर्दा गर्दै पनि हामीले चाहेको जति काम गर्न सकिरहेका छैनौँ। भोलिको दिनमा जनशक्तिको राम्रो व्यवस्थापन भएमा चाहिँ हामी फुल फ्लेजमा काम गर्न सक्छौँ भन्ने आश लिएको छौँ।
अहिले कार्यक्रमको हातामा सुन्तलाका 32 र जुनारका 36 सहित ज्यामिर, कागती, भोगटे जस्ता अमिलाजात फलफूलका 154 जात प्रजातिमाथि अनुसन्धान चलिरहेको छ। सुन्तलाजात फलफूल खेतीमा देखिने किसानका समस्या र गुनासा पनि उत्तिकै छन्, तर उनीहरूका समस्यामा समाधान दिने प्राविधिक समेत छैनन्।
नेपाल सरकार र कृषि अनुसन्धान केन्द्र नार्कले चाहिँ के अरे यो दरबन्दी खाली राख्नु नै एउटा चाहिँ के अरे त्यहाँ हामी सारा किसानदेखि लिएर त्यो फार्मको लागि नै दुर्भाग्य भएको मैले चाहिँ ठानेको छु अहिले।
नार्कमा पदपूर्ति सम्बन्धी विनियम संशोधन नहुँदा दरबन्दीका कर्मचारी अभाव भएको बताइएको छ। कार्यरत वैज्ञानिक, प्राविधिक र अरू कर्मचारी पनि सरुवा तथा सेवानिवृत्त भएर जाँदा थप पद रिक्त भएका हुन्। जतिसक्दो छिटो कृषि वैज्ञानिक र प्राविधिकको व्यवस्था गरी सुन्तलाजात अनुसन्धान र प्रविधि विकासका कामलाई गति दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।